सर्वे पद्मपलाशाक्षा पीतकौशेयवाससा किरीटिन कुण्डलिनो लसत पुष्करमालिन। सबै चाहिँ चार हात छन्, शङ्ख चक्र गदा पद्म धारण गर्ने भएका अत्यन्त सुन्दर पहेँला वस्त्र धारण गरेका ती भगवानका पावन भक्तहरू आउनुभयो। आउनु भएर अजामिल ती यमराजका दूतलाई भन्नुभयो, यसले भगवानको नाम लिएको छ, यो अजामिललाई तिमीहरू किन यसलाई कुट्दैछौ, किन यसलाई चाहिँ दण्ड दिँदैछौ? जान्छौ सरक्क जा, नभए तिमीहरूको राम धुलाई हनुमान धुलाई हामी गर्छौँ। भगवानका भक्तले तिनीहरूलाई वो कुटाई कुट्नुभयो महाराज, दे घुस्सा दे मुक्का दे घुस्सा दे मुक्का दे घुस्सा दे मुक्का, नसा नसा खुकुला पार्नुभयो। उनीहरूले भने तिमी भगवानका भक्तलाई चाहिँ किन छुन्छौ, तिम्रो कहाँबाट हिम्मत आयो? उनीहरूले भने तपाईँ चाहिँ को हुनुहुन्छ त, तिमीहरू कसका दूत हौ? भने हामी चाहिँ धर्मराजका दूत हौँ। धर्मराजका दूत हो भने धर्मको परिभाषा याद छ? के हो धर्म भनेको? बोले छ, भन्नुहोस् त्यसो भने। वेद प्रणिहितो धर्म यधर्मस्तद विपर्यय वेदो नारायण साक्षात् स्वयम्भूरिति शुश्रुम। जुन कुरो वेदले गर्नु भन्यो त्यो धर्म हो, वेदले जुन कुरालाई नगर्नु भन्यो त्यो अधर्म हो। यसले जीवनभर वेद विरुद्ध कर्म गरो। अब वेद चाहिँ क्या हो त? वेद सानसानो कुरो होइन, होइन। वेदो नारायण साक्षात् स्वयम्भूरिति शुश्रुम। वेद चाहिँ भगवानै हो नै, वेद भगवान शब्द राशि। त्यस कारणले वैयाकरणहरूले शब्दलाई ब्रह्म मानेका छन्। अनादि निधनं ब्रह्म शब्द तत्त्वमेदक्षरम। त्यस कारणले भगवान परमात्मा परब्रह्म श्रीहरि वैकुण्ठमा हुँदाखेरि सुलभ हुनुहुन्न थियो। यहाँ अर्चा विवाह अवतार धारण गर्नुभयो त सुलभ हुनुभयो। वेदहरू पनि दुर्लभै थिए, सबैले पढ्नु हुँदैन, ब्राह्मण क्षेत्रीले मात्रै पढ्नुपर्छ। त्यसमा पनि योग्य पवित्र संस्कार हुनुभएको पर्यो, व्रात्य ब्राह्मण हुनु भएन, द्विजबन्धु हुनु भएन, अनि मात्रै अनेक प्रकारको नियम छन्। खाली पेटमा पढ्नुपर्छ, सेका लुगा लाएर वेद पढ्नु हुँदैन इत्यादि विधान छन्। त्यस कारणले भगवान त दुर्लभबाट सुलभ हुनुभयो भने वेद भगवानले पनि सोच्नु हामी दुर्लभबाट हामी सुलभ बन्नेछौँ। तिनै वेद नै रामायणका रूपमा परिणत हुनुभयो, भागवतको रूपमा परिणत हुनुभयो। वेद वेद्ये परे पुंसी जाते दशरथात्मजे अनन्त कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय भगवान सुलभ हुनका लागि विवाह अवतार धारण गर्नु भने वेद पनि सुलभ हुनका लागि रामायणका रूपमा आउनुभयो, भागवतका रूपमा आउनुभयो। प्यार से बोलो जय श्री कृष्ण।
जय श्री कृष्ण।
भगवान जब जब जुन जहाँ जहाँ अवतार, 5 अवतारमा वेदले भगवानको सँगसँगै अवतार लिएर महिमा गाउनु भएको छ। हो प्यार से बोलो जय श्री कृष्ण।
जय श्री कृष्ण।
अब त्यसो भनेदेखि तिमीले यसले जीवनभर पाप गरो, पाप गरेको छ, त्यस कारणले यसलाई हामी यमराजका पुरीमा लान्छौँ। भगवानका भक्तहरूले भने जीवनभर पाप गरेको होला, तर अन्तिम समयमा यसले नारायणको नाम लिएको छ। दूतहरूले भने नारायणको नाम थोडी लिएको हो र यसले कसको नाम लिएको छ? छोराको नाम लिएको, नारायणको नाम लिएको थोडी हो। भगवानका भक्तहरूले तिमीहरू कुरो बुझ्दा रहेन रहेछौ। अरे भाइको भाइ, आहा, अरे भाइको भाइ अनक आलस हुँ, नाम जपत मंगल दिशि दशहुँ। अरे भाइ को भाइ, भावले जपे पनि कुभावले जपे पनि जसरी जपे पनि, अरे नामले त भव सिन्धु सुखाई, अरे कहाँ तक कहूँ मेरा नाम बढाई। आहा, अरे राम न सकही नाम गुण गाई। भगवानले पनि आफ्नो नामको महिमा गाएर सक्नुहुन्न अरे। जसरी भयो भने भाव भाव कुभाव जसरी भयो भने नाम त जपो, तिमीहरूलाई थाहा रहन्छ भगवानको नामको महिमा। सुखदेवजी पनि भन्नुहुन्छ, साङ्केत्यम पारिहास्यम वा स्तोभम हेलनमेव वा वैकुण्ठ नाम ग्रहणम अशेषाघरम विधु। अरे जसरी नाम जपे तापनि सङ्केतमा हँसी मजामा, जसरी झगडा गर्दा जसरी पनि नाम भगवानको नाम लियो भने कल्याण हुन्छ। जस्तै सङ्केतमा हजुरको घर कहाँनिर पर्यो भोलि यसो जाने, त्यहाँबाट यसो लाग्ने, त्यहाँ राधाकृष्णजीको मन्दिर छ, त्यहाँ छड्के लाग्ने, त्यो सङ्केतमा पनि भगवानको नाम आयो नि, त्यसले पनि कल्याण गर्छ। मेरा गुरुदेव यो भागवत पढाउँदा भन्नुहुन्थ्यो कि यस प्रसङ्गमा सङ्केतद्वारा भगवानको नाम कसरी कल्याण हुन्छ भने पाँचवटा चोर रहेछन् अरे, दृष्टान्त दिनुहुन्थ्यो, पाँचवटा चोर रहेछन् अरे। अब कसरी धन कमाऊ है भनेको त धन कमाउने बाटो उनीहरूले अपनाए सकेनछन्, लम्बे बाटो, ससुराली बाटो, कुनै के बाटो भन्छ सकेनछन्। के अब चोरी गरेर भए पनि घर पैसा त चाहियो, टका धर्म टका कर्म, टका नभए त केही हुँदैन। पाँचजनाले चाहिँ साङ्केतिक शब्द बनाएछन्, बनाएर चाहिँ एउटा पुलमुनि बसेछन्। पुलमुनि बसेर के गर्दा रहेछन् भने साङ्केतिक शब्द बनाएको, नाम कोही मान्छे धनी मान्छे आयो भने नि नारायण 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 भन्दा रहेछन्। त्यसको साङ्केतिक शब्द हो कि मान्छे आयो, मान्छे आयो, मजाको मान्छे छ नारायण भन्दा भने अब ती हिँड्ने मान्छेले पनि सन्त रहेछन्, भजन गर्दा रहेछन् क्या र भन्ने बुझे। त्यहाँ भन्दैछन् नारायण नारायण नारायण, मान्छे आउ, नारायण भन्नेको मतलब मान्छे आउँदैछ, मान्छे साङ्केत्य, सङ्केतका रूपमा मान्छे आउँदैछ, आउनु त आउँदैछ, खडिया पल्टन छ कि केही मजाले पैसा लिएर आउँदैछ। बोले दामोदर दामोदर, दाम भनेको पैसा, उदर भनेको पेटमा पोटुकामा बेरेर नि हजार हजारका गड्डी पुरा पेटमा बाँधेर आएको छ। दामोदर ए आउँदैछ, पैसा बोकेर ल्याएको रहेछ। कसरी अनि अर्काले भनेछ त्यो झुन्डबाट केशवदेव केशवदेव भनेको कैसे देगा भनेको। अब उनीहरूले सोचे भजन गर्दै रहेछ, अब उनीहरूले भने त्यो साङ्केतिक शब्द हो, केशवदेव भने कैसे देगा कैसे देगा केशवदेव। अर्काले भनेछ झुन्डबाट वासुदेव, बाँस लिएर दुई तिन दाना टाउकामा हान छोडेर ल्याएको थैला, बाँस लिएर दे बाँस दनादन टाउकामा दुई चार बाँस हानेपछि थैला सैला पैसा सैसा छोडेर जाँदा रहेछ। साङ्केत्यम, साङ्केतिक शब्दमा त्यस्तो कुकर्म गर्दा रहेछन्, लिँदा रहेछन् भगवानको नाम। अब नाम चाहिँ त्यही हो। मान्छे आयो भने नारायण, कस्तो आयो भने दामोदर, कस्तो छ के कसरी दिन्छ केशवदेव। अर्काले भन्यो वासुदेव, वासुदेव दुई चार बाँस हानेर छोडेर जान्छ। त्यही काम गर्दा रहेछन्। लेकिन हामीहरूको शास्त्रले के भन्छ? त्रिभिर मासै त्रिभिर पक्षै त्रिभिर मासै त्रिभिर दिरै अत्युत्कटै पाप पुण्य यही वा फलमस्नुते। धेरै पाप गरेको छन् तीन महिनामा, 3 दिनमा, 3 घन्टामा, 3 सेकेन्डमा यही त्यसले पापको फल भोग्नुपर्छ। अब एक दिन के हो भने ती चारै पाँचजनामाथि वज्रपात भएछ, बिजुली गिरेछ, मरेछ। जो आया है सो जाएगा राजा रङ्ग फकीर, मरेर सिधै गएछ यमराजका पुरीमा। धर्मराजले भनेछन् चित्रगुप्तलाई, खाता खोला, पापको खाता हेर। पापको खाता हेरेको त महाराज जीवनभर मान्छे मार्नेदेखि अतिरिक्त केही जीवनमा कामै गरेको रहेछ। ब्राह्मण मार्ने, सन्त मार्ने, धनिक मार्ने, मान्छे मार्ने नै जीवनको उनीहरूको कर्म बनेको रहेछ। त्यति चित्रगुप्तले भने महाराज 28वटा नरक छन्, यो 28वटा नरकले यिनीहरूलाई काम चल्दैन, यति पाप गरेका छन्, यिनीहरूलाई चाहिँ अर्कै नरक बनाउनु पर्छ होला जस्तो लाग्छ, यी नरकमा यिनीहरूको ठाउँ छैन। त्यति यस्ता पापी त जीवनमा कहिले आएकै थिएनन्। यमराजले भने तब त काम गडबड छ, 28वटा नरक छन्, के गर्नु त, अब कता बनाउनु अर्को। अनि चित्रगुप्तले भन्यो धर्मको खाता पनि हेरौँ न केही गुन्जाइस छ कि। धर्मको खाता त्यो पाटा पल्टाएर हेरेको त भगवानको नामले खाता भरिया रहेछ। नारायण दामोदर हे केशव, केशवदेव दामोदर ए वासुदेव, सारा भरिएको छ। अब महाराज यो धर्मको खाता पनि भगवानका नामले भरिएको रहेछ, पापको खाता पनि पापले भरिएको छ। अब तपाईँ नै भन्नुहोस्, यसलाई नरक दिने कि वैकुण्ठ पठाउने भन्नुहोस्। अब धर्मराजले भन्नुभयो यस्तो पापी त आजसम्म कहिल्यै मेरो अगाडि आएको थिएन हो।
अहिले चाहिँ पाप धर्मको खाता हेर्ने भन्दै खाली नै छैन, भगवानका नामले भरिएको छ। पापको खाता हेर्ने हो भनेदेखि त महाराज जीवनभर पाप गरेको छ। ब्राह्मण हत्या, गो हत्या, दुनियाँ हत्या, मान्छे मार्नेदेखि केही काम गरेको छैन। यमराजले भन्नुभयो मेरो पनि बुद्धि चक्रायो, निर्णय गर्न सकिनँ मैले। अब त्यसो भने के गर्ने त? भगवान नारायणका पासमा गएर सोध्नुपर्छ, यसको इलाज के, यसलाई के दण्ड दिने, नरक दिने हो कि वैकुण्ठ दिने? भगवान्ले बताउनुहुन्छ, म चाहिँ सक्दिनँ। चारै पाँचजना चोरलाई लिएर यमराजजी सिधै वैकुण्ठ जानुभयो। यमराजजीले भगवान्लाई प्रणाम गर्नुभयो। कताबाट आउनुभयो आज? कहाँ आज त्यो बन्द छ क्या कार्यालय, कारखाना बन्द छ? महाराज एउटा ठुलो गडबड भएर म आएको। यी पाँचजना चोर छन्, यी चोरहरूले जीवनभर पाप गरेको रहेछ, धर्मको खाता हेऱ्यो भनेदेखि तपाईँको नामले भरिएको छ, यिनीहरूलाई वैकुण्ठ पठाउँ भनेदेखि जीवनभर पाप गरेका छन्, मान्छे मार्ने, नरक पठाउँ भनेदेखि तपाईँको नामले धर्मको खाता भरिएको छ, यसलाई नरक पठाउने कि वैकुण्ठ पठाउने यो मैले निर्णय गर्न सकिनँ प्रभु। हे नारायण, हे प्रभु, हजुरले निर्णय गरिदिनु पर्यो। भगवान्ले भन्नुभयो अच्छा। भगवान्ले पाँचैजना चोरलाई पुलुक्क हेर्नुभयो, तिमीहरूले जीवनभर मेरो नाम चाहिँ बेचेर साङ्केतिक भाषामा नामको सङ्केत बनाएर जीवनभर मान्छे मार्यौ, तिमीहरूले पाप गर्यो, यस्ता प्रकारको नरकमा पठाउँछु तिमीहरूलाई, नयाँ नरक निर्माण गरेर जीवनभर याद गर्नेछौ। पाँचैजना चोरले भने बनाउनुहोस्, हामीहरूलाई नरक पठाउनुहोस्, जानका लागि तयार छौँ, तर नरकमा गए तापनि भगवान्भन्दा ढाँट्ने मान्छे कोही पनि रहेन रहेछ, भगवान् ढाँटुवा हो भन्छौँ हामीहरू। भगवान्ले भन्नु मैले के ढाँटेँ? तिमीहरूले जीवनमा पाप गर्यौ, नरक मैले पठाएँ, पापको फल भोग्दैछौ, मैले ढाँटेँ के? पाँचैजना चोरले भनेछन् तपाईँ नढाँटी भन्नु, तपाईँले रामायणमा के भनेको छ? तपाईँको वचन छ, तपाईँले रामायणमा के भनेको छ भने सन्मुख होई, आहा, अरे सन्मुख होई जीव जब मोही, आहा, अरे जन्म कोटि अगना सहु तबै, हो सन्मुख होई जीव जब मोही। भगवान रामको पावन सन्देश छ रामायणमा, सन्मुख होई जीव जब मोही। यो जति नै पापी भए पनि, जति नै अपराधी भए पनि जीव सन्मुख भएर मेरो अगाडि हात जोडेर ठुलो ठुलो मलाई हेर्छ भने जन्म कोटि अघना सहु तबै, त्यसका पाप सबै नष्ट हुन्छन् भनेर तपाईँले भनेको छ कि छैन रामायणमा? अब तपाईँहरूलाई हामीहरू ठुलो ठुलो हेरिराखेका छौँ, अरू अझै हामी पापी छौँ त। सन्मुख होई जीव जब मोही, सन्मुख मेरा अगाडि आएर जीवात्मा मलाई हेरिरहन्छ भने, मलाई हात जोडिरहन्छ भने यसका पापै रहँदैनन् भनेर तपाईँले भनेको छ एकातिर भने, हामीहरूलाई तपाईँ नरक पठाउने, नरक पठाएर भन्छ भगवान् जस्तो ढटुवा संसारमा कोही रहेन रहेछ उहाँ नि तपाईँको बदनामी गाउँछौँ भन्ने, तपाईँ पाप रहँदैन भनेर हामी पापी छन् भनेर चाहिँ तपाईँ हामीलाई अलग नरक बनाएर नरकमा पठाउने। भगवान्ले भन्नुभएको छ। भगवान्ले भन्नु चुप लाग्यो, एकपल्ट पुलुक हेर्नु भएपछि भगवान्ले आओ बोरिया बिस्तर बाँधो वैकुण्ठमै बस, जानु पर्दैन कतै हो भने। जय जय हो श्याम सुन्दर नन्द के दुलारे, जय जय हो श्याम सुन्दर, जय जय हो श्याम सुन्दर नन्द के दुलारे, जय जय हो श्याम सुन्दर नन्द दुलारे,
जय जय हो श्याम सुन्दर नन्दन के दुलारे।
बोलिए भक्तवत्सल भगवान को।
जय।
अब ध्यान दिएर तपाईहरु श्रवण गरौँ, सरक सरक बसिदिउँ। अब त्यो महाराज यति भइसकेपछि अब के भयो? अब अजामिललाई चाहिँ नि भगवानका भक्तहरूले रक्षा गर्नुभयो। त्यो भगवानका भक्त तिमीहरू राम्ररी जान्छौ भने जाऊ, नभए धक्का दिएर यहाँबाट निकाल्छु भन्दाखेरि यमराजका दूतहरू केही काम नगरिकन अजामिललाई नलिकन यमलोकमा पुगे। यमलोकमा पुगिसकेपछि यमराजका दूतहरूले धर्मराजलाई भने, महाराज आजकल तपाईँको चाहिँ कार्य, तपाईँको शासन कार्य चल्दो रहेन रहेछ। बोले के भयो, चल्दैन आजकल? बोले हँ महाराज चल्दो रहेन रहेछ। के भयो त? महाराज जब हामी त त्यो अजामिललाई लिनका लागि गयौँ, च्याप समायौँ अनि यातना शरीरमा चाहिँ बाँध्न सुरु गऱ्यौँ। त्यो करायो करायो कराएपछि हे नारायण हे नारायण भनो भन्ने बित्तिकै चार हात पहेँला पहेँला वस्त्र धारण गरेका चारजना आए। हामीहरूलाई त राम धुलाई हनुमान फुलाई कुटेर पठाए महाराज। त्यस कारणले गरिकन हजुरले यो भनिदिनु पर्यो, ध्यान दिएर सुन्नुहोस् है। कस्तालाई अब फेरि पनि हजुरले हामीहरूलाई लिनका लागि पठाउनुहुन्छ, हजुरले लिनका लागि पठाउनुहुन्छ, कस्तालाई नरकमा ल्याउने कस्तालाई नल्याउने पहिला लिस्ट बनाइदिनु पर्यो। त्यो लिस्टका अनुसार हामी काम गर्छौँ। अब फेरि तपाईँले अब हाम्रो काम त त्यही हो, पापीलाई लिन जाऊ भन्नुहुन्छ, फेरि चाहिँ लिनका लागि भने फेरि राम धुलाई हनुमान धुलाई भयो भने के गर्नु? कस्तालाई नरकमा ल्याउने कस्तालाई नरकमा नल्याउने हजुरले त्यो निर्णय गरिदिनु पर्यो। धर्मराजले भन्नु निकाल डायरी लेख, अब कस्तालाई ल्याउने कस्तालाई नल्याउने ल भन्नुहोस्। उहाँले भन्नुभयो जो जसलाई नल्याउने हो ती लेख, नल्याउनेको नाम लेख, अरूलाई ल्याउनु। भोलि कसलाई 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 नल्याउनु, कसलाई कसलाई ल्याउनु नरकमा। बोले जिह्वा न भक्ति भगवत गुण नामधेयं चेतश्च न स्मरति तच्चरणारविन्दं कृष्णाय नो नमति यच्छिरये कदापि तानां तानान यद्वमसतो कृत विष्णु कृत्यान्। यिनले जो लिस्टमा मैले तिमीहरूलाई लेखा नै, यिनीहरूलाई चाहिँ खुरुखुरु लिएर आउनु। कसलाई लिएर आउनु? जिह्वा न भक्ति भगवत गुण, जो भगवानको कीर्तन गर्दैनन्, भगवानको कथा सुन्दैनन्, भगवानको नाम जप गर्दैनन्, सत्कर्म गर्दैनन्, भगवानको स्मरण गर्दैनन्, तिनीहरूलाई खुरुखुरु लिएर आउनु। ध्यान दिएर सुन्नुहोस् है। कथामा जो आउँदैनन् तिनलाई ल्याउनु, कथा जो सुन्दैनन् तिनलाई ल्याउनु, जो भगवानमा मन लगाउँदैन तिनलाई ल्याउनु, भागवतहरूको सेवा गर्दैन तिनलाई ल्याउनु। कसलाई चाहिँ नल्याउनु? कथा सुन्नेलाई नल्याउनु, कथामा कीर्तन गर्नेलाई त पटक्कै ल्याउँदै नल्याउनु, भागवत सुन्नेलाई नल्याउँदै नल्याउनु, भागवत सेवा गर्नेलाई ल्याउँदै नल्याउनु। लेख्यौ? बोले महाराज बिस्तारै लेख्ने बानी छ आफ्नो। अब त महाराज लेखिसकेछ। महाराज लेख्न त बल्ल बल्ल लेखिसक्यौँ, तर एउटा कुरो चाहिँ हामीहरूलाई शङ्का लाग्यो भनेछन्। कस्तो शङ्का? हजुरले भन्नुभयो जो कथा सुन्न आउँछन् तिनलाई नरक नल्याउनु, कथा सुन्न नआउनेलाई चाहिँ ल्याउनु, कीर्तन गर्न आउनेलाई चाहिँ पटक्कै नल्याउनु नरकमा, कीर्तन नगर्नेलाई चाहिँ लिएर आउनु। यो हजुरले भन्नुभयो, हामीहरूले लेख्यौँ, तर एउटा कुरो सोध्नै बिर्स्यौँ। उसले कस्तो? कथा सुन्नेलाई नल्याउनु, नसुन्नेलाई ल्याउनु भन्नु। अब कथामा आएर उङ्नेलाई र गफ गर्नेलाई चाहिँ ल्याउनु कि नल्याउनु? यो त हजुरले भन्दै भन्नुभयो। अनि हो नि त, कुरो चोटिलो छ नि त। कथा सुन्नेलाई चाहिँ नल्याउनु, नसुन्ने चाहिँ ल्याउनु। अब कथामा आएर उङ्नेलाई चाहिँ पहिलो नम्बर के गर्ने? अब गफ गर्नेलाई चाहिँ अब कथासँग मतलब छैन। ऐ त्यो पल्ला घरकी भाउजूले ल्याइनस्, एक्लै आयो तिमीहरू, कथासँग मतलब छैन महाराज। बस अब भयो सुरु गफ। अब त्यस्तालाई के गर्नु महाराज? कथामा उङ्नेलाई के गर्ने, गफ गर्नेलाई के गर्ने? धर्मराजले भन्नु यो त चोटिलो कुरो सोधेको हो तिमीहरूले। पेन्टिङमा डालु पछाडि निर्णय गर्नुलाई 1-2 घन्टा पछाडि होइन महाराज, पेन्टिङमा राख्ने होइन, निर्णय नै गरिदिनु पर्यो। अब एकछिन झोक्राउनु भएछ कि, यसो झोक्राए जस्तो गरेर एकछिनमा भन्नुभएछ भइगयो। कथामा आएर उङ्नेलाई पनि नरकमा नल्याउनु भन्नुभएछ। किन? घरमा उङ्नुभन्दा त कथामा उङ्नु मजा हो नि त। हो त। अनि घरमा गफ गर्नुभन्दा कथामा गफ गर्नु राम्रो हो नि, किनभने त्यो गफ गर्ने भन्दा बरु उङ्ने नै मजा लाग्छ मलाई त, कसैको डिस्टर्ब त गर्दैन। जय श्रीकृष्ण भन्दा झसङ्ग त हुन्छ नि, कानमा केही न केही त जान्छ। त्यस कारणले तपाईँले यो नसोच्ने, पुरा छुट रहँदै रहेछ, जति उङ्गे पनि हुने रहेछ। होइन होइन, अरे जो सोवेगा जो खोवेगा, आहा, अरे जो पा जो जागेगा, अरे सो पावेगा। कथामा त महाराज उङ्नु नै हुँदैन, यसरी बताउनु भयो। बताइसकेपछि त महाराज अब हेर्नुहोस् न, प्रारब्ध भोगी। अब यी चाहिँ नि के छ भने अजामिल तुरुन्त वैकुण्ठ गयो होइन, जीवात्माको आफ्नो प्रारब्ध रूपी कर्म त भोगेरै जानुपर्छ। सञ्चित कर्म शरणागति भएका दिन नष्ट होला। ज्ञानाग्नि दग्ध कर्माणम तमाहु पण्डिता बुधा। त्यो कर्म शब्दले प्रारब्ध कर्मलाई लिएको होइन। प्रारब्ध कर्मै सकिनु भने त शरीरै छुटिहाल्छ। त्यस कारणले गरिकन प्रारब्ध कर्म जीवात्माले भोग्नु पर्दछ। प्रारब्धं परिभुज्य कर्म सकलम प्रक्षीण कर्मान्तर। दृप्त आर्त शरणागति छ भने छिटो छिटो भगवान्ले भोगाइदिनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। लेकिन प्रारब्ध चाहिँ जीवात्माले आफैले भोग्नु पर्दछ। हो, प्यार से बोलो जय श्री कृष्ण।
जय श्री कृष्ण।
अब उनले सोच्यो, मैले आफ्ना छोराको नाम लिएथेँ नारायण, र त मेरो कल्याण भयो भने सच्चा मनले मैले भगवानको नाम लिएँ भने के कल्याण हुँदैन? जो खाई सो खाई आगे खाई राम दुहाई, जो भयो भयो, अब संसारमा फस्ने छैन भनेर हरिद्वारमा गयो। हरिद्वारमा गएर साधना गरौँ, भगवानको चिन्तन स्मरण गरौँ। प्रारब्ध भोगिसकेपछि भगवानका धाममा गयो। बोलिए भक्तवत्सल भगवानको जय जय श्रीमन्नारायण, जय जय बद्री नारायण, जय जय श्रीमन्नारायण,
जय। नारायण जय जय बद्री नारायण।
जय जय श्रीमन्नारायण, जय जय बद्री नारायण,
जय जय श्रीमन्नारायण जय जय बद्री नारायण।
जय जय श्रीमन्नारायण, जय जय बद्री नारायण,
जय जय श्रीमन्नारायण जय जय बद्री नारायण।
नारायण, जय जय श्रीमन्नारायण, जय जय बद्री नारायण,
जय जय श्रीमन्नारायण जय जय बद्री नारायण।
जय जय श्रीमन्नारायण, जय जय बद्री नारायण,
जय जय श्रीमन्नारायण जय जय बद्री नारायण।
श्रीमन्नारायण, जय जय बद्री नारायण।
जय जय श्रीमन्नारायण जय जय बद्री नारायण।
संसारको चाहना कसको पुरा भयो र,
संसारको चाहना कसको पुरा भयो र?
मनका कुरा पुरा गरी कुन चाहिँ गयो र, मनका कुरा पुरा कुन चाहिँ गयो र।
पुरा गरी
जय जय श्रीमन्नारायण, जय जय बद्री नारायण,
जय जय श्रीमन्नारायण जय जय बद्री नारायण।
जय जय श्रीमन्नारायण, जय जय बद्री नारायण।
जय जय श्रीमन्नारायण जय जय बद्री नारायण।
बोलिए भक्तवत्सल भगवान को, राजा रामचन्द्र भगवान को।
जय जय हो।
अब हेर्नुहोस्, भगवान रामले एउटा चाहिँ नि अहिल्यालाई तारण गर्नुभएको थियो। भगवानले भगवानको नामले त कतिलाई तारो तारो, त्यसकारण नामले त भव सिन्धु सुखाई। भगवानको ठुलो महिमा छ। नमति स्वयं नामै थी परमात्मा न। यो नाम शब्दको व्युत्पत्ति यास्कले गर्नुभएको छ। भगवानलाई पनि झुकाउँछ अरे नामले। अब त यसरी गर्दै गर्दै अब महाराज श्री राजर्षि परीक्षितले भन्नुभयो, महाराज चाक्षुष मन्वन्तरमा दक्ष प्रजापतिको टाउको बोकाको लगाएको थियो, त्यस पछाडि त्यसको के भयो भनेर सोध्नुभयो। ध्यान दिएर सुन्नुहोस्। दक्ष प्रजापतिलाई सबैले गिल्ला गरेछ। श्रीमतीले सोधेछिन्, महाराज दालमा नुन कस्तो लाग्यो हजुर भन्दा मिया गर्दैछ। अब बाख्राले के गर्ने? अचार कस्तो भयो भन्दाखेरि मिया गरेछ। अब यसो गरेपछि उसलाई वैराग्य भएछ कि शरीर छोडो। शरीर छोडिसकेपछि त अब के भयो भने ऊ चाहिँ अब प्रचेतासको छोरो भएर जन्मियो। यसको पावन प्रसङ्गको विवेचन छ, यहाँ पनि दक्ष भएरै जन्मियो। अब यसरी गर्दै गर्दै महाराज बोले राजा रामचन्द्र भगवानको गुरु अवज्ञाको दिव्य कथाको दिव्य महिमा छ। अब त्यस पछाडि गएर गुरुको अपमान भइसक्यो, विश्वरूपलाई पुरोहित बनाइयो, त्यसको पावन प्रसङ्ग छ। विश्वरूपले नारायण कवचको उपदेश गर्नुभयो, यसको दिव्य महिमा छ, त्यसको वर्णन गरिएको छ। अब इन्द्रले भने महाराज मेरो चाहिँ वर्चस्वको लागि तपाईले यज्ञ गरिदिनु पर्यो केही भनेर भने। आभिचारिक यज्ञ गर्नुभयो महाराज। आभिचारिक यज्ञ, आभिचारिक यज्ञमा जिरे खोर्सानीको हवन हुन्छ हो। कालै धोती, कालै अक्षता, सबै कालै कालै, कुश चाहिँदैन, काँस भए हुन्छ। यस्तो यसरी गर्दै गर्दै ध्यान दिएर सुनौ। अब तर के छ भनेदेखि नि यो विश्वरूप भन्ने जो पुरोहित जो छन् नि, यी चाहिँ यिनका मावली हुन् राक्षस। कसै कसैलाई आफ्ना मावली कुलप्रति ज्यादा प्रेम हुन्छ। उनले सोचे, यसो सोचे खर्च त देवताको हुँदैछ, मावलीको चाहिँ बल बढाउनु पर्यो भनेर सोचे। अब कसेर भन्छन् इन्द्राय स्वाहा, मनै मनमा भन्छन् नमुचय स्वाहा। कसेर भन्छन् रावणाय स्वाहा, कसेर भन्छन् रामचन्द्राय स्वाहा, मनै मनमा भन्छन् रावणाय स्वाहा। देवराज इन्द्रले भने गुरुजी यो विस्तार चाहिँ के भन्दै हुन्छ तपाईँ? कसेर चाहिँ रामचन्द्राय स्वाहा, विष्णवे स्वाहा, यो विस्तार चाहिँ सुटुक्क के भन्दै हुनुहुन्छ तपाईँ? तिमी त पानी समात्दै जाऊ, तिमी गर्दै जाऊ न, ठिकै भन्दैछु। अब महाराज त्यतिखेरका जजमान सबै जान्दथे, आजकलका जजमान थोडी हुन्छ, आजकलका जजमानलाई पतै पर्दैन, के के गुरुजीले पढे थाहै पाउँदैन। एकजना गुरुजी के अरे बिहा पढ्नका लागि गएछन् कि कतै, विवाहको किताब लिएर जानु पर्नेमा बिर्सेर हनुमान चालिसा लिएर गएछ। अब घर अब किताब लिन जाउँ भनेदेखि टाढा न टाढा दुई तिन घन्टा लाग्छ। अब बिहे आइसक्यो, किताब ल्याएन, बिर्सेर हनुमान चालिसा लिएर आएछ। हनुमान चालिसाले पुरा पुरा बिहा पढाएछन्, जय जय हनुमान ज्ञान गुण गुरु स्वाहा, तिनु लोक उजारा स्वाहा भनेर पुरा हनुमान चालिसाले बिहा पढाएछन्। पण्डितजीले जजमानलाई थाहै छैन के पढे कसो गरे भनेर। त्यस्ता खालका भोजन भट्ट चाहिँ नि जजमान त होइन। इन्द्रले साह्रै चाल पाए, चाल पाए स्वाट्ट तलवारले गुरुजीका तिनै शिर काटिहाले। अन्य क्षेत्रे कृतम पापम पुण्य क्षेत्रे विनश्यति, पुण्य क्षेत्रे कृतम पापम वज्रदीपो भविष्यति। ब्रह्महत्या लाग्यो, 3-4 ठाउँमा बाँडियो त्यसको पावन प्रसङ्ग। अन्ततोगत्वा त्वष्टा ऋषिले पनि यज्ञ गरे, वृत्रासुरको प्राकट्य भयो, इन्द्रको र वृत्रासुरको युद्ध भयो। इन्द्रले वृत्रासुरलाई मारे। प्यार से बोलो जय श्री कृष्ण।
जय श्री कृष्ण।
उनले सोधे महाराज वृत्रासुर त राक्षस थियो, अन्तिम अवस्थामा भगवानको याद कसरी गर्यो भन्दा चित्रकेतु नामका राजाको कथा ल्याएर सुनाए। अब यिनले चाहिँ नि एकपल्ट भोले बाबा पार्वतीलाई काखमा राखेर उपदेश गर्दै हुनुहुन्थ्यो, ब्रह्म विद्याको उपदेश गर्दै हुनुहुन्थ्यो, त्यसमा दोष दृष्टि देखे, पार्वतीले श्राप दिनुभयो। त्यस पछाडि चाहिँ नि तिनी वृत्रासुर भने भनेर त्यसको चाहिँ पावन प्रसङ्ग श्रवण गराउनु भयो। यति गरिसकेपछि त महाराज सुखदेवजी महाराजले सम्पूर्ण यसरी कथा सुनाउनु भयो। राजर्षि परीक्षितको मुख त अँध्यारो छ। सुखदेव स्वामीजीले सोच्नुभयो यसलाई के भयो, आज 3-4 दिन भयो भोजन गरेको छैन र अँध्यारो मुख पारेको कि क्या कुरो के छ, के भयो? बोल्दै बोल्दैन परीक्षित, अँध्यारो मुखलाई यसो गर्नुभएको छ। सुखदेव स्वामीजीले भन्नु, राजन तिमीलाई किन मुख अँध्यारो पार्यो, के भयो तिमीलाई? परीक्षितले भने गुरुजी तपाईँ कतिखेर के भन्नुहुन्छ, कतिखेर के भन्नुहुन्छ, कतिखेर के भन्नुहुन्छ, मलाई त पटक्कै समझमा आएन। बोले के भने मैले? यहाँ राक्षसलाई भगवान्ले मार्नुभयो, देवताहरूलाई उद्धार गर्नुभयो, अभक्तलाई मार्नुभयो, भक्तको उद्धार गर्नुभयो, दैत्यको उद्धार गर्नुभयो, दानवलाई नाश गर्नुभयो, तपाईँ त्यसो भन्नुहुन्छ त? सुखदेवजीले भन्नु कहाँ मैले त्यसो भने, आज 3-4 दिन भएपछि म त त्यही सुन्दै आउँदैछु त। देवता दान भक्तहरू पार भए, अभक्तहरू डुबे, देवताहरू पार भए, दैत्यहरू मारिए, तै भगवानमा यस्तो पक्षपात किन? अरे मुसामा पनि भगवान, बिरालामा पनि भगवान, दैत्यमा पनि भगवान, देवतामा पनि भगवान, यो भगवान पक्षपात किन गर्नुहुन्छ? मुसामा पनि भगवान, बिरालामा पनि भगवान, बिरालावाला भगवानले मुसावाला भगवानलाई किन बालभोग गर्छन्, किन खान्छन्? समाजमा कुरो आएन मलाई। श्री परीक्षितजी महाराज त्यही आशयलाई लिएर प्रश्न गर्नुहुन्छ। समप्रिय सुहृद ब्रह्मन् भूतानां भगवान स्वयं इन्द्रस्यार्थे कथं दैत्यान् अवधित विषमो यथा। यो भगवान पक्षपात किन गर्नुहुन्छ?
यो कुरो मलाई समझमा आएन के भगवान देवताको मात्रै प्यावा हुन् र राक्षसका भगवान समोहम सर्वभूतेषु भगवान भन्नुहुन्छ, अब देवताहरूको रक्षा गर्नुहुन्छ, दानवलाई मार्नुहुन्छ, भक्तहरूलाई पार लाउने, अभक्तलाई डुबाउने, यस्तो पनि भगवानमा हुन्छ। यस्तो दोषयुक्त भगवान पक्षपात गर्नुहुन्छ भगवानले, पक्षपात रूपी दोष आउँछ। भन्दाखेरि श्री सुखदेवजीले भन्नुभयो, राजन भगवानले कसैलाई डुबाउनु पनि हुन्न, भगवानले कसैलाई पार पनि लाउनुहुन्न। यो भगवानको अगाडि जो आउँछ नि त्यो पार हुन्छ, भगवानका जो अगाडि आउँदैन त्यो डुब्छ। कुरो यति हो। अहिले हामी गैँडाकोटमा बसिराखेका छौँ नि, नारायण पौडेलको घरमा। तपाईँलाई एकछिन यहीँ बसी बसी एकछिन म वृन्दावनतिर लिएर जान्छु है म एकछिन। भगवान श्याम सुन्दरको चाहिँ जन्म नक्षत्रको उत्सव आएछ। मरेको तिथि जन्मेको नक्षत्र मनाउनु पर्छ, यो शास्त्रीय सिद्धान्त हो। आज भगवान परमात्माको रोहिणी नक्षत्र आएछ। आज मैया यशोदाजीले प्रान्त प्रान्तका गोपिनीहरूलाई बोलाए, ठाउँ ठाउँका ब्राह्मणहरूलाई बोलाउनु भयो, ए पुवा पकौडा मकौडा कति हो कति खाने चिज बनाउनु भयो, अनि यहाँ दुनामा सजाउनु भयो। बाती आज लालाको नाममा बाती बाल्ने भनेर सबैजना कलकल निनादनी पतित पावनी का यमुना नदीमा बत्ती बाल्ने भनेर सब तयार भए। सब तयारी अवस्थामा भगवान परमात्मालाई मैया यशोदाजीले गाजल लगाइदिएर सुताएको थियो। भगवान उठ्नुभयो, केटाकेटी पाए उठेर केही गर्नु पर्यो रुन सुरु गर्छन् के केटाकेटी, प्रायः त्यस्तो हुन्छ। गर्नु केही पर्दैन, उहाँ कि उहाँ उठ्ने बित्तिकै अब आँखा यसो मिच्छन्। अब भगवान्लाई मैया यशोदाजीले आँखामा गाजल लगाइदिएको थियो, अब भगवान्ले यसरी मिच्नुभयो, जगन्नाथजीका जस्ता आँखा यत्रा यत्रा भए। प्यार से बोलो जय श्री कृष्ण।
जय श्री
मैया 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 भन्दै आउनुभयो। मैयाको सारीमा भगवान्ले समाप्त अचलमा भगवान्ले पकड लिया। अनि त्यहाँदेखि त मैयाले भन्नुभयो, चिउरे उद्मी जहाँ हम जाते उहीँ जाते हो महाराज, तपाईँ जहाँ जानुहुन्छ आमा मैले उहीँ जानुपर्छ। भक्ति हुन् यशोदा, जहाँ भक्ति जानुहुन्छ त्यहाँ भगवान् जानुपर्छ। तेरै लागि मैले आज रोहिणी नक्षत्र दिन हो, आज उत्सव मनाऊ भनेर आज प्रान्त प्रान्तका गोपिनीहरू आए, ठाउँ ठाउँका गोपिनीहरू आए, ग्वाल बालहरू आए। पक्का ब्रजवासीका चारवटा पहिचान हुन्छन् अरे। चारवटा पहिचान के के हुन्छन् पक्का ब्रजवासीका? आँखामा गाजल, गलामा माला, मस्तकमा चन्दन, चम्किला कपडा। यी चारवटा चिज छन् भनेदेखि पक्का ब्रजवासी हुन् महाराज। 80 वर्षको भए तापनि आँखामा गाजल लाउन छोड्दैनन् उहाँका ब्रजवासीहरू। सबै आए। आज किन बोलायो यशोदा? अरे आज लालाको चाहिँ जन्म नक्षत्रको पावन दिन हो। कहाँ जाने? कलकल निनादनी यमुनाका तटमा जाने। आहा, सब तयारी भए। तयारी भइसकेपछि त गोपिनीहरू मङ्गल गीत गाउँदै अगाडि बढे, ब्रजवासीहरू पनि बढे, ब्राह्मणहरू स्वस्ति वाचन गर्दै भगवानको पावन नक्षत्र मनाउनका लागि यमुना नदीको पावन तटमा पुगे। सबैले साष्टाङ्ग दण्डवत गरे। प्यार से बोलो जय श्री कृष्ण।
जय श्री कृष्ण।
गरिसकेपछि त महाराज मैया यशोदाजीले के गर्नुभयो थाहा छ? मैया यशोदाजीले दुनामा दीपक सजाउनु भयो, सुन्दर जलाउनु भयो। जलाउँदै भन्नुभयो, मेरो लाला हमेसा हमेसा लालै भइरहोस्, हमेसा भर्खरकै भइरहोस्, ताकि यसलाई म काखमा खेलाउन पाइरहँ भनेर एउटा दुनु बगाएर जलाएर बगाइदिनु भयो। अनि अर्को दुनु बगाउनु भयो, यो जलाउनु भयो, सुन्दर जलाउनु भयो। मनमा कल्पना गर्नुभयो, मेरो लालालाई कसैले संसारमा युद्धमा नजितुन् भनेर दोस्रो दुना बगाउनु भयो। तेस्रो दुना बगाउन आँट्नुभयो। के भन्नुभयो? मेरो लालाका धेरै बेहुलीहरू आउनु। आमाको कृपा होला त्यत्रो आयो 16,108 बगाए। भगवान परमात्माले के गर्नुभयो? थपक्कन कपडा माथि सुर्किनु र जमुनाजीको जलमा स्वाट प्रवेश गर्नुभयो। प्यार से बोलो जय श्री कृष्ण।
जय श्री कृष्ण।
अब के गर्नु भगवानले? त्यो दुनालाई नि च्याप्प समात्दै किनारमा राख्दै, च्याप्प समात्दै किनारमा राख्दै, च्याप्प समात्दै किनारमा राख्दै, किनारमा राख्दै तटमा मैयाले भन्नुभयो, चिउरे उद्मी, म चाहिँ दीपक दान गर्दैछु तेरा नाममा, त चाहिँ यो किनारा किनारा किनारा, यो तटमा किनारा किन लाग्यो त्यसलाई? भगवान मुसुक्क हाँस्नुभयो। भगवानका नेत्रबाट हर्कका आँसु पनि आए। आमा, बगिरहेकालाई, तडपिरहेकालाई, संसारमा बगिरहेकालाई बाहिर लगाउने, पार लगाउने मेरो यो जन्म जन्मान्तरको यही कर्म हो। मैया हाँस्नुभयो, लाला यो संसारमा त यो माया अज्ञान रूपी प्रवाहमा कति मान्छे बगिरहन्छन्, तिमी कपाललाई पार लाउँछौ। भगवानले भन्नुभयो, माता, माया रूपी प्रवाहमा खोलामा मान्छे हजारौँ बगिरहन्, कोही मतलब छैन, तर जो मेरा अगाडि भएर बग्दछन्, मेरा अगाडिबाट बग्नु भनेको के हो? भगवानको शरणमा जानु। भगवानको अगाडि भएर बग्नु भनेको त्यही हो। भगवानको अगाडि भएर जसले बगिरहेको छ भने भगवानले त्यसलाई पारी लाउनुहुन्छ, पार लाउनुहुन्छ, त्यसको कल्याण गर्नुहुन्छ। अब भगवानको अगाडि नै आउँदैन भने त्यसको कल्याण भगवानले गर्नुहुन्न। त्यस कारणले गरिकन जसरी भए नि भगवानलाई पार, भगवानले पार कब लाउनुहुन्छ जीवात्मालाई? जब भगवानको याद गर्छ। त्यो याद गर्ने तरिका भिन्न भिन्न छ। हेर्नुहोस् त, काम काम कामा द्वेषात् भयात् स्नेहात् यथा भक्तिस्वरे मन आवेश्य तदगम हित्वा बहवस्तद्गतिं गता। कसैले काम भावले भगवानलाई प्रेम गरे, कसैले भय भावले प्रेम गरे, कसैले द्वेष भावले प्रेम गरे, कसैले सम्बन्ध भावले भगवानसँग प्रेम गरे, कुनै भावले भगवानसँग प्रेम गरे पनि, काम भावले भए पनि, गोपिनीहरूले जार बुद्धिले गरे, मान्नु जारै बुद्धिले गरेछन् भने पनि तिनीहरूको कल्याण भएरै छोड्छ। जस्तै आगो हामीहरूले छोयौँ, जानेर छोयौँ, नजानेर छोयौँ, अग्निलाई गाली गरेर छोयौँ, स्तुति गरेर छोयौँ, अग्निलाई स्तुति गरेर छुनुहोस्, तमेव प्रत्यक्षं ब्रह्मासि भनेर चाहिँ अग्निको स्तुति गरेर छुनुहोस् त। के यसले मलाई स्तुति गरिहालो भनेर अग्निलाई छुँदाखेरि के अग्निले जलाउँदिनन्? जलाउँछिन्। अग्निलाई चाहिँ यहाँ गाली गरेर छुनुहोस्, यसले मलाई गाली गरो भनेर चाहिँ भनेर के अग्निले तपाईँलाई छुँदा, तपाईँले अग्निलाई छुँदाखेरि अग्निले तपाईँ जलाउँदिनन्? जलाउँछिन्। अग्निलाई जानेर छुन्नुहोस्, यहाँ अग्नि छन् भनेर जानेर छुन्नुहोस्, कि अग्निले जलाउँदिनन्? जलाउँछिन्। अग्नि छैनन् भनेर पनि झुकेर छुनुभयो भने जलाउँछिन्। त्यस्तै भगवान भगवत बुद्धिले पनि भजन गर्यो भने कल्याण हुन्छ। जुन भावले भगवानको भक्ति गरे पनि कल्याण हुन्छ। भए कंसहरूले, शिशुपालहरूले द्वेष भावले भगवानको भजन गर्थे। एउटा कुरो बताउँ, द्वेष भावले भजन गर्न, भय भावले भजन गर्न, रिस भावले भजन गर्न सबैको बसको कुरो छैन। एक अर्को कुरो म तपाईँहरूलाई सोध्छु, जति तपाईँहरूलाई मित्रको याद आउँछ नि, त्योभन्दा ज्यादा शत्रुको याद आउँछ। बीच बाटामा तपाईँको जसले चाहिँ इज्जत लिएको छ त्यसबाट प्रतिशोध दिनका लागि तपाईँलाई 24 घन्टा त्यसको याद आउँछ, मित्रको त्यति याद आउँदैन। त भगवानसँग द्वेष भावले भजन गर्ने पनि छन्, कंस छन्, शिशुपाल छ, लेकिन हामी त्यो गर्न सक्दैनौँ। भगवानसँग द्वेष भावले त्यसैले भक्ति गर्न सक्छ जसका बाहुमा दम छ। हो, प्यार से बोलो जय श्री कृष्ण।
जय श्री कृष्ण।
अरूले गर्न सक्दैन। त्यस कारणले गरिकन जसरी भए भगवानको चिन्तन गर्दाखेरि कल्याण हुन्छ। यो राजसूय यज्ञमा चाहिँ अब अग्रपूजा कसलाई कसको गर्ने भन्दाखेरि कसैले व्यासको गर्ने भने, कसैको पराशरले गर्ने भने, कसैले कसको भने, कसैले कसको भने, सहदेवले भने भगवान श्याम सुन्दरको पूजा गर्नुपर्छ भने भगवान श्याम सुन्दर चाहिँ के गर्दै हुनुहुन्थ्यो भनेदेखि भगवानले त्यहाँ सबैलाई अलग अलग व्यवस्था विभाजित गरेको थियो। कर्णलाई चाहिँ दान गराउने, दुर्योधनलाई खजान्चीको मालिक बनाएको छ, भीमसेनलाई भान्से बनाएको थियो, द्रौपदीलाई चाहिँ यो बाँड्ने के त्यो भगवानले चाहिँ व्यवस्था मिलाउनु हो। स्वयं जो भगवानले त्यो काम गर्नु त्यो अरू चाहँदैनथे। सन्त महन्त महात्मा आउँदा गेटैमा बसेर उहाँका चरण प्रक्षालन गर्ने, उहाँले सन्त महात्माले खाएका ती टपरीहरू बोकेर डोकामा हालेर पर लगाएर पोख्ने, त्यो जुठो लोटाइ पटाइ गर्ने, त्यो काम चाहिँ भगवान्ले गर्नुहुन्छ। भगवान्ले यो हामीलाई शिक्षा दिनुभयो, सानो काम गरेर मान्छे सानो हुँदैन, सानो विचारले मान्छे सानो हुन्छ। अब त महाराज भगवान् त्यो गर्नुहुन्छ। अब अग्र पूजा गर्ने कसको गर्ने? भगवान्को श्याम सुन्दरको भने सबैले, सहदेवले भने। सहदेवले भनिसकेपछि त महाराज अब भगवान् श्याम सुन्दर यतातिर सन्त महात्माहरूको भागवत कैङ्करीमा मस्त हुनुहुन्छ। अर्जुन आए, भगवान्ले फर्काउनु भयो। नकुल सहदेव आए, कराएर पठाइदिनु भयो। भीमसेनले भने म लिएर आउँछु। अब भीमसेन गए, भगवान् के के गर्दै हुन्थ्यो, भीमसेनले च्याप भगवान्लाई समातेर दबाए, करुवा हातबाट पानी धर र र र र र गिरिराखेको छ। भीमसेनले भने यो के गरेको? भगवान्ले भने यो हो यो के गरेको? भीमसेनले भने तपाईँ चुप लाग्नुहोस्, तपाईँकोमा पूजा हुन्छ, अग्र पूजा। मलाई समय नभएर हुन्छ, तपाईँकै अग्र पूजा हुने हो। अब भगवान्लाई अग्रासनमा राख्यो, पूजा भयो। त्यहाँ भगवान्को फुपूको छोरो थियो जसको नाम हो शिशुपाल। शिशुपालले जीवासम्म गाली दिन सुरु गर्यो महाराज। गाली दिँदा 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 अब अर्जुन एकदम राता पिरा भए। भगवान् अर्जुनका अगाडि भगवान्को कसैले खण्डन गर्छ भने अर्जुन रहन सक्छन्? अर्जुनलाई रिस उठ्यो, अर्जुन एकदम मार्नका लागि तम तयार भए। भगवान्ले भन्यो मेरो फुपूको छोरो, यसलाई केही नगर। भगवान् यसो गन्दै हुनुहुन्थ्यो, यो के भनेको भनेर अर्जुनले सोधे। मैले फुपूलाई भनेको छु 100वटा गाली पनि मलाई यसले दिनदिनै दिन्छ भने म सहन्छु भनेको छु। कथा ठुलो छ, संक्षिप्तमा जाउँ हामी। तर 100भन्दा ज्यादा अगाडि दियो भनेदेखि म सहन्न भने म गन्दैछु अहिले। गन्दा गन्दा यसरी गन्दाखेरि त महाराज 100वटासम्म भगवान्ले सहनुभयो। 100वटादेखि माथि गएपछि भगवान्ले सुदर्शन चक्रको आह्वान गर्नुभयो। सुदर्शन चक्रले शिशुपालको शिर भगवान्ले छेदन गर्नुभयो। त्यसको तेज भगवानका श्री विग्रहमा आएर विलिन भयो। सुदर्शन चक्रको सम्बन्ध नभइकन जीवात्माको कल्याण हुँदैन। हेर्नुहोस्, सुदर्शन चक्रको जसरी एउटा आजकल चाहिँ त्यो धारको सम्बन्ध तापले आज तप्त गरेर दिइन्छ, कुनै धारको सम्बन्ध हुन्छ, काहीँ तापको सम्बन्ध हुन्छ। तापको सम्बन्ध हुनु पर्यो या धारको सम्बन्ध हुनु पर्यो। शिशुपाललाई तापको सम्बन्ध होइन, धारको सम्बन्ध भयो। प्यार से बोलो जय श्री कृष्ण।
जय श्री कृष्ण।
सुदर्शन चक्रको सम्बन्ध नभइकन मुक्ति हुँदैन। त्यस कारणले सुदर्शन चक्रको सम्बन्ध भएपछि मुक्ति हुन्छ। अच्छा, कसरी ध्यान दिएर सुन्नुहोस्। त्यस कारणले भगवान्ले रामले रावणलाई मार्दाखेरि, रावणलाई भगवान्ले जब मार्नुभयो नि, सुदर्शन चक्रले मार्नु भएन। सुदर्शन चक्रले मारेको भए त्यसलाई मुक्ति दिनै पर्थ्यो। नृसिंह भगवान्ले पनि हिरण्यकश्यपुलाई मार्दाखेरि सुदर्शन चक्रले मार्नु भएन, यसरी चिरेर मार्नुभयो। अहिले मुक्ति दिनु थियो, सुदर्शन चक्रको सम्बन्ध त्यसको मुक्ति भयो। कोही कोही के भन्छन् भने नि, प्राय हामीहरूलाई स्वामीजी वैष्णव भक्त हुन त्यो भयो, नियम पालन गरेन, भ्रष्ट भयो, त्यसको के हुन्छ भन्छ। हो, सुदर्शन भगवानको शरणागति भयो, नियम पालन गरेन, तर सिधै वैकुण्ठ त जाँदैन त्यो। तर के भने भगवान्ले अलगसँग भगवान्ले त्यसलाई दण्ड दिइबक्सिन्छ। न ते भागवता यम विषयमा समाधि गच्छन्ति, त्यो ठिक हो। शरणागति भएको व्यक्ति यमराजको आज्ञाभित्र पर्दैन। अब शङ्खचक्र लगाएर कुकर्म गरेको छ भने त्यसलाई दण्ड चाहिँ कसले दिन्छ त? यमराजले होइन, यमराजले दिन मिल्दैन, त्यो भगवान्ले अलगसँग दिनुहुन्छ। जस्तै तपाईँका छोरा 5जना छोरा छन्, एकजना छोराले, सानो छोराले घरमा उद्दण्ड मचाएछ, जे पाए त्यही गरौँ। अब त्यो कान्छा छोरालाई दण्ड दिनका लागि छिमेकीका वरिपरिका मान्छे आएर दण्ड दिन्छन् कि तपाईँले दिनुहुन्छ? तपाईँले दिनुहुन्छ नि आफ्नो छोरालाई दण्ड? हो, शरणागति भइसकेपछि गडबड गरो जीवले भने त्यसको दण्ड भगवान्ले नै अनुग्रह होइन निग्रह दिनुहुन्छ, दण्ड दिनुहुन्छ, कति वर्ष पछाडि फेरि कल्याण गर्नुहुन्छ। लेकिन यमराजले दण्ड दिनुहुन्छ त्यो कुरो चाहिँ गलत हो। शरणागति भएको कहिले विफल चाहिँ मरिगए हुँदैन कि शरणागति चाहिँ हुनु। न ते भागवत यम विषयम समाधि गच्छन्ति, यमराज शङ्खचक्र लगाएको व्यक्ति मरेपछि यमराजको निग्रहमा कहिले पनि जाँदैन। भगवानको अनुकूल भयो भने अनुग्रहको पात्र हुन्छ, गडबड गर्यो भने निग्रहको पात्र हुन्छ। भगवान्ले नै दण्ड र दण्ड दिने र कृपा गर्ने त्यो भगवानको अधीनमा हुन्छ। त्यसकारणले शरणागति हुनु नै पर्छ। दुईटै हातमा लड्डु छन् हो। प्यार से बोलो जय श्री कृष्ण।
जय श्री कृष्ण।
त्यस कारणले शङ्ख चक्र नलाइकन कुनै कर्म गरियो भने पनि त्यो अशुद्ध हुन्छ। श्राद्ध गरे पनि, पितृतर्पण गरे पनि, जे गरे पनि। त्यस कारणले त्यो कर्म अशुद्ध नहोस् भन्नका लागि के गर्छन् गुरुहरू थाहा छ? त्यो पवित्री बनाउँछन्। पवित्र, त्यो पवित्र किन बनाएको? त्यत्तिकै बनाएको त्यो पवित्र? पवित्र त्यो किन बनाएको भने त्यो पवित्र शब्दको अर्थ हुन्छ चक्र। के हुन्छ अरे? चक्र। त्यस कारणले गरिकन त्यो यहाँ लाएपछि, त्यो हातमा लाएपछि त्यो कर्म गरुन्जेल त्यो पवित्र भएर अनि त्यो कर्मको फल देवताहरूले प्राप्त गर्छन्, पितृले प्राप्त गर्छन्। त्यो चक्र, त्यो पवित्र लाएको छ भने, यदि छैन भने पाउँदैन। त्यो चक्रको प्रतीक हो। पवित्र शब्दको अर्थ हुन्छ चक्र। यसो विचार गर्नु, चक्रको आकार भएको हुन्छ। त्यस कारणले शरणागति भएका भक्तले त्यो लाए पनि हुन्छ, नलाए पनि हुन्छ, लाए पनि ठिकै छ, नलाए पनि ठिकै छ, लेकिन शरणागति भएका छैनन् भने तिनीहरूले चाहिँ लाउनै पर्छ। होइन, श्राद्ध गरे पनि, ठुलै लघु यज्ञ गरे पनि, जे गरे पनि त्यो पवित्र लगाएको छैन भने तपाईँको कर्म शुद्ध हुँदैन, देवताले ग्रहण गर्दैनन्। प्यार से बोलो जय श्री कृष्ण।
जय श्री कृष्ण।
अब त महाराज यति भइसकेपछि यही शिशुपाल पहिला जन्ममा पहिला रावण थियो, जानकीजीलाई निमित्त मानेर भगवानसँग द्रोह गरो। अब त महाराज, अब त्योभन्दा पहिला साक्षात हिरण्यकश्यपु भएर प्रहलादजीसँग द्रोह गरो। अहिले चाहिँ नि आएर शिशुपाल भएर भगवानलाई द्रोह गरेर भगवानले त्यसको उद्धार गर्नुभयो। राजर्षि परीक्षितले भन्नुभयो, गुरुजी प्रहलादजीलाई निमित्त मानेर कसरी त्यसले चाहिँ नि द्रोह गर्यो, यो प्रसङ्ग सुन्न चाहन्छु। भन्दाखेरि सुन, हिरण्याक्षलाई भगवानले जब वराह भगवानले मार्नुभयो त्यतिखेर हिरण्यकश्यपुले आफ्ना परिवारजनहरूलाई मिलाएर एकट्ठा राखेर वेदान्तको उपदेश गरो, ब्रह्मज्ञानको उपदेश गरो। यो संसार अनित्य छ, आत्मा नित्य छ भनेर एक प्रकारको ज्ञान दियो। सुयोग्य राजाको कथाको उपदेश पनि गरो। अनि उसले के भन्यो भने अब तिमीहरू चिन्ता नगर, म अब तपस्या गर्नका लागि जान्छु, तपस्या गरेर जान्छु। तपस्या गरेर आइसकेपछि विष्णुको खैलो जरो काट्ने हो भनेर हिरण्यकश्यपु अब म आफ्ना पारिवारिक सम्बन्धहरूलाई सबैलाई सम्झाएर अब त्यो हिरण्यकश्यपु सिधै जङ्गल गयो। बोलिए भक्तवत्सल भगवानको।
जय।
कहाँ गयो त्यो मन्दराचल पर्वत? सतेपे मन्दर द्रोण्यम तप परमदारुणम ऊर्ध्वबाहो नभो दृष्टि पादाङ्गुष्ठ श्रितावनी। मन्दराचल पर्वतमा गएर तपस्या गर्न सुरु गरो। ब्रह्मणे नमः। ब्रह्माजीलाई मान्थ्यो, ब्रह्माजीलाई मान्थ्यो। ब्रह्माजीलाई मानिसकेपछि ब्रह्माजीको तपस्या गर्नका लागि गयो। देवताहरूको आपतकालीन मिटिङ बस्यो। महाराज, देवताहरूले भने ब्रह्माजीलाई, महाराज हिरण्यकश्यपु तपस्या गर्न जाँदैछ। अब तपस्या गर्न त्यो दुनियाँ गर्दछ, त्यो पनि गरोस् न त, के आपत्ति छ? को तपस्या गर्यो गडबड छ। त्यसले चाहिँ त्यसको चिन्तनै अर्थ कैसे बोले के छ भनेर बृहस्पतिजीले सोध्नुभयो। ब्रह्माको सृष्टि गडबड छ अरे, ब्रह्माको संविधान गडबड छ अरे, ब्रह्माको संविधानलाई परिवर्तन गर्नका लागि हिरण्यकश्यपु तपस्या गर्न जाँदैछ। ब्रह्माजीको संविधानमा पापीहरू चाहिँ नरक जान्छन्, धर्मात्मा स्वर्ग जान्छन्, त्यो गडबड छ, त्यो संविधान खारेज गर्छु भन्दैछ। अर्को कुरो के छ भने ब्रह्माजीको सृष्टिमा सुनमा सुगन्ध छैन, अनि उखुमा फल लाग्दैन, धुवाँ आगोमा धुवाँ छ, समुद्र नुनिलो छ, यो सब ब्रह्माजीको संविधानमा गडबड छ। मैले बनाएँ भने कस्ता प्रकारको संविधान बनाउँछु भने हिरण्यकश्यप सोचेर गएको छ भने सुनमा सुगन्ध बनाइदिन्छु। त्यति के अरे मुगो सुन ल 2 लाख रुपियाँ तोलाभन्दा माथि गयो होला, कमसेकम त्यो लाउँदाखेरि मग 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 बाटै गम्क्योस् न, फलाम लाएको कि सुन लाएको केही चालै पाउँदैन। कमसेकम बाटो त मग मग होस्। बुद्धि विधाता ब्रह्माको सुइठाएछ। मैले चाहिँ अब संविधान बनाएँ भने सुनमा सुगन्ध बनाइदिन्छु। अहिले विधाता ब्रह्माको बुद्धि कति गडबड छ हेर त सही।
विधाता ब्रह्माले आगो त बनायो, त्यो धुवाँ चाहिँ किन बनाएको? आँखा चाहिँ पोलेर भने खत्तम। त्यो धुवाँ बनाउने काम थियो, के किन बनाएको धुवाँ? धुवाँ नभए त्यो नबनाएको भए नि हुन्थ्यो नि। विधाता ब्रह्माका सृष्टिमा त्यो गडबडी छ, म त्यो आगोबाट धुवाँ हटाएर छोड्छु। अब समुद्र नुनिलो छ, त्यसलाई गुलियो बनाउँछु। यो कुरो सुनेर भगवान ब्रह्माले भन्नुभयो सबै थोक त ठिकै हो, लेकिन यो संविधान चाहिँ चेन्ज गर्न दिनु हुँदैन, कुनै प्रकारले त्यसको तपस्या भङ्ग होस्, त्यो तपस्या सिद्ध नहोस्, कुनै प्रकारले त्यसको यत्न गर्नु पर्यो भनेर बृहस्पतिजी महाराजलाई विधाता ब्रह्माले भन्नुभयो तपाईँले त्यो पहल गर्नुहोस् भन्दाखेरि आज देवताहरूको मिटिङमा यो कुरो पारित भयो। देवगुरु बृहस्पतिजी आज अब हिरण्यकश्यपले तपस्या गरेको ठाउँमा गएर एउटा सुगा बनेर जानुपर्यो। आज देवताका गुरु बृहस्पति सुगा बढेर भुर्र उडेर जानुभयो। हिरण्यकश्यपु जहाँ तपस्या गर्नका लागि बसेको थियो जुन वृक्षका फेदमा, त्यो हाँगामा गएर बस्नुभयो। देवताको गुरु बृहस्पति सुगाको रूप धारण गरेर। अब यतातिर के गर्यो भने हिरण्यकश्यपुले ब्रह्मणे नमः ब्रह्मणे नमः ब्रह्मणे नमः भजन चालु गर्नु भएको थियो कि अब उसलाई त विघ्न गराउनु छ। तल तलबाट चाहिँ देवगुरु बृहस्पतिले भगवानको नाम लिन सुरु गर्नुभयो। जय श्रीमन्नारायण भज श्रीमन्नारायण
जय श्रीमन्नारायण भज श्रीमन्नारायण।
जय श्रीमन्नारायण जप श्रीमन्नारायण जय
जय श्रीमन्नारायण जप श्रीमन्नारायण।
जय श्रीमन्नारायण जय जय जय
जय श्रीमन्नारायण जय जय जय।
जय लक्ष्मी नारायण भज लक्ष्मी नारायण जय लक्ष्मी
लक्ष्मी नारायण।
नारायण जय लक्ष्मी नारायण जय जय जय।
जय लक्ष्मी नारायण जय जय जय।
बोले लक्ष्मी नारायण भगवानको।
जय।
अब महाराज यति भइसकेपछि ध्यान दिएर सुन्नुहोस् है, तपाईँहरू सरक सरक बस्नुहोस्। अब के भयो? हिरण्यकश्यपले भन्यो राम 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 राम, म आफ्ना इष्टदेवको भजन गर्नका लागि बसेको थिएँ। प्रथमे गाँसे मक्षिका पात, ध्यान दिएर सुन्नुहोस् नि, पहिल्यै गाँसमा चाहिँ झिँगो मुखमा पर्छ। त्यो भनेको के हो? प्रथमे ग्रासे मक्षिका पात भनेको के हो भने नि, कसैलाई टन्न भोक लागेको रहेछ, टन्न भोक लागेको रहेछ, मसिना चामलको प्रसाद बनाएको रहेछ। मग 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 बा, ध्यान दिएर सुन्नु, अल्लाह नदिकन। मग मग त्यो कोठै बासना आउने गरेका चामल पनि हुन्छन् नि कुनै। अनि छाँटाको दाल बनाएको रहेछ, धुलेको अचार बनाएको रहेछ। भर्खर भर्खर आलो घिउ नि, गाईको घिउ भर्खर आफैले पालेको, त्यो पारेर गाईको घिउ मग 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 गाईको घिउ एकदमै तयार पारेको रहेछ। अनि त त्यो छाँटाका दालमा त्यो गाईको घिउ हालेको, अदुवा कुटेर पनि हालेको, मसिना चामलको प्रसादी, एक हाते दही, अनि त्यो मुसेर, अब ध्यान दिएर सुन्ने नि, मुसेर आ गरेर अब मुखमा हालौँ है भनेको कि आ गरेर गाँस हाल्नुभन्दा पहिला झिँगो चाहिँ स्वाट र मुखमा पर्छ। त्यसलाई भनिन्छ प्रथमे गाँसे मक्सीका पात। त्यस्तो भने कति विश्वास हुन्छ होइन? अब त महाराज हिरण्यकश्यपले भन्यो साह्रो गडबड भयो, पहिल्यै गाँसमा चाहिँ मेरो चाहिँ शत्रुको नाम लियो, अब यो वृक्ष त ठिकठाक रहेनछ, आज हिँड्ने बेलामा यसो पात्रो हेराएर पनि हिँडिनछु, पात्रो नहेराइकन हिँडेँ, अर्को वृक्षको फेदमा बस्छु भनेर अर्का फेदमा गयो। अब त्यो सुगाको बच्चो भुर्र उडेर त्यहीँ गयो, भुर्र उडेर त्यहीँ गयो, डालीमा बस्यो। डालीमा बसेपछि यतातिर हिरण्यकश्यपले ब्रह्मणे नमः ब्रह्मणे नमः ब्रह्मणे नमः ब्रह्मणे नमः भजन चालु। अब देवगुरु बृहस्पतिमाथि बसेर विघ्न गर्नु छ नि उहाँलाई। उहाँले के भन्नुभयो? जय जय सीता जय जय राम जय जय सीता, सबले भन्ने जय जय सीता जय जय राम जय जय सीता जय जय सीता जय जय